त्यो चाहिँ सरोज खनालको सारङ्गी थियो। अहिले पूर्णबहादुरको सारङ्गीमा विजय बरालजीले गर्नुभएको क्यारेक्टर, त्यो क्यारेक्टरको चाहिँ मलाई एकदमै लोभ लागेको हो। म पहिलोचोटि मैले उहाँको अगाडि टेक दिँदाखेरि उहाँले आफैले भन्नुभएको कुरा, धेरै कम कलाकार छन् जसले मेरो निर्देशनमा काम गर्दा फर्स्ट टेक ओके गर्ने, त्यो मध्ये तँ एउटा होस्।
अँ अँ
त्यतिखेरको चर्चित नायक भनेको सरोज खनाल र राजेश हमाल हो।
अँ
किनभने हमालजीले जुन क्यारेक्टरहरू गर्नुहुन्थ्यो त्यो म त्यसमा फिट हुन्न भन्ने मलाई राम्रोसँग थाहा थियो। मलाई काम गर्न सजिलो र एकदमै च्यालेन्जिङ लाग्ने चाहिँ गौरी मल्ल।
गौरी मल्ल।
गौरी मल्ल उहाँ आफै एकदमै सशक्त अभिनय गर्न सक्ने कलाकार। सजिलोको हकमा करिश्मा मानन्धर, उहाँसँग पनि मैले थुप्रै सिनेमा काम गरेँ। अनि कृष्टिजी एकदम चुलबुली, एकदम रमाइलो हुन्थ्यो उहाँसँग काम गर्दाखेरि।
अँ
धेरै घटनाहरू छन्, त्यो जुन कुरा कतिवटा कुरा त हामीले यो सेयर पनि गर्नु मिल्दैन। भनेको उहाँ चाहिँ घुमी घुमी सायद करिश्माले पनि भन्दै होला यसलाई दुःख दिनुपर्छ, यसलाई मलाई बोक बना, यिनीहरू साँच्चीकै बुढाबुढी हो क्या हो भनेर कुरा गरेको मैले धेरैचोटि सुनेको छु।
अँ त्यही सर्ट।
गर्थ्यौँ। मैले एउटा जोक भने अलिकति अलि हल्का नन भेज, कृष्टिजी यस्तरी हाँस्नुभयो र मलाई एउटा मेरो शरीरको एउटा अङ्गमा उहाँले चिमट्नुभयो।
अँ अँ स्वागत छ सरोज सर यहाँलाई।
Thank you Ranjanji, एकदम ठिक छु।
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
अहिले चाहिँ सुटिङ बिगुल भन्ने सिनेमाको सुटिङ भइरहेछ, मनबिनाको धन भन्ने सिनेमाको डबिङ भइरहेछ, कोसे ढुङ्गाको प्रचार प्रसारमा हिँडिरहेको छु।
अब सरोज खनाल भन्ने बित्तिकै हामीलाई चाहिँ अब पुरानो नायकको रूपमा याद आउँछ होइन? त्यतिखेर जब नायक हुनुहुन्थ्यो त्यो याद आउँछ र अहिले पनि त्यस्तै हुनुहुन्छ। त्यतिखेर जस्तो हामीले पहिला देखेको थियो अहिले पनि त्यति नै हुनुहुन्छ। यसको खास राज के हो अलिकति त्यो बताइदिनुहोस् न।
यो सायद म सन्तोकी मान्छे भएको हुनाले होला, सन्तोषम परम सुखम भन्ने कुरालाई म एकदम आत्मसात गर्छु। मैले कहिले पनि यो मान्छेले यो गर्यो, यो मान्छेले यो यस्तो पदवी पायो, मैले किन पाइनँ, यसले यति धन कमायो, मैले किन कमाइनँ, त्यो कुरामा म विश्वास राख्दिनँ। मेरो भाग्यमा, मेरो तकदिरमा जे छ त्यो कसैले चाहेर पनि मबाट लिन सक्दैन। जुन कुरा छैन त्यो कुरा मैले टाउको फुटाए पनि पाउँदिनँ। यो कुरा मलाई राम्रोसँग थाहा छ। त्यस कारण म 8 घन्टा दिनको एकदम मिठो निन्द्रा सुत्छु। दिनको 2 घन्टादेखि लिएर 1.5 घन्टा 2 घन्टा व्यायाम गर्छु, 3-4 लिटर पानी पिउँछु, सकभर बाहिर खाना खान्न, आफ्नो आँखा अगाडि पाकेको खाना खान्छु आदि इत्यादि कुराले अहिलेसम्म स्वस्थ नै छु, त्यस्तो देखिन्छ होला।
सरोज खनाल भन्ने बित्तिकै होइन परिभाषा के आउँछ तपाईँलाई? जस्तै अब हुन्छ नि कलाकार, एउटा व्यवहारिक मान्छे, जिम्मेवारी भएको मान्छे, या चाहिँ यो भन्ने हुन्छ नि, के सरोज खनाल भन्ने बित्तिकै कसरी चिन्ने?
एउटा वास्तविक अभिनय गर्ने अभिनेताको रूपमा मलाई चिन्न सक्नुहुन्छ, जुन गर्न एकदम गाह्रो हुन्छ र सायद त्यही गरेर नै होला मैले आफ्नो पहिचान बनाएको पनि। एउटा कलाकारको रूपमा नै हो मलाई चिन्ने।
यति जीवन्त अभिनय गर्नुहुन्छ, अभिनयको माया लाएर फेरि नेपालमै हुनुहुन्छ अहिलेको अवस्थामा होइन? यति दर्शकले यति धेरै माया गर्दा गर्दै अचानक अभिनय छोडेर जानुभयो कि? छोटकरीमा भनिदिनुहोस् त।
एक त त्यतिखेर मैले जुन सिनेमाहरू गरेँ एउटै एउटै खालको प्याटर्नको सिनेमा, त्यसले अलिकति मोनोटोनस थिएँ म। अर्को देशको स्थिति पनि अलिकति बिग्रिँदै गएको थियो, तर त्यो भनेर मैले देश छोडेर भागेको चाहिँ होइन। गएको कल्चरल प्रोग्राम गर्न रहँदा बस्दा त्यहाँको केही चिजहरू मन परेर म उता बसेको।
सरोज खनालले यो फिल्म चाहिँ गर्यो है, मजा चित्त बुझ्यो, आनन्द आयो, म अभिनय गरेँ होला, मलाई आनन्द लाग्यो भने कुन चलचित्र छ तपाईँको आफ्नो नजरमा चाहिँ आफूले गरेको मध्येबाट?
अब हेर्नुहोस्, मेरो नजरले मात्रै हेरेर हुँदैन, किनभने यो अब आफ्नो आत्मसन्तुष्टिको कुरा हुन चाहिँ तपस्या भन्ने सिनेमाको हकमा चाहिँ नि टेलिसिरियलमा भिडदेखि भिडसम्म, नाटकमा सेन्चुवाको असल मान्छे, यो साँच्चीकै च्यालेन्जिङ रोलहरू मैले पाएको थिएँ र त्यत्तिकै इमान्दारीका साथ मैले त्यो चरित्रलाई निर्वाह पनि गरेको थिएँ र स्याबासी पनि पाएको थिएँ।
आफूलाई सन्तुष्टि मिल्छ नि, आत्मसन्तुष्टि। आत्मसन्तुष्टि।
ती यही हो मलाई एकदम मन परेको चिजहरू।
जस्तै अब आफूले गर्न नपाएको, आफूलाई अफर नआएको होइन, यो फिल्म चाहिँ मैले गर्न पाएको यार, म कडा गर्थेँ, गर्न पाइनँ मैले, यो फिल्म चाहिँ मलाई परेन, मेरो भागमा परेन भन्ने त्यस्तो कुनै छ?
अहिले रिसेन्टली हेरेको, हुन त पहिला मैले त्यही टाइटलमा काम गरेको थिएँ, त्यो चाहिँ सरोज खनालको सारङ्गी थियो। अहिले पूर्णबहादुरको सारङ्गीमा विजय बरालजीले गर्नुभएको क्यारेक्टर, त्यो क्यारेक्टरको चाहिँ मलाई एकदमै लोभ लागेको, साह्रै राम्रो क्यारेक्टर। थाहा छैन म कस्तो गर्थेँ, तर एज ए एक्टर मलाई लोभ लागेको क्यारेक्टर चाहिँ हो।
अब तपाईँले प्रेमपिण्ड जस्तो ऐतिहासिक फिल्ममा नि अभिनय गर्नुभएको छ, ऐतिहासिक फिल्म हो त्यो।
हजुर।
त्यो फिल्म गर्दाखेरिको अलिकति अनुभव साटौँ न, दुःख कष्ट कति भयो होला त्यतिखेर त्यो समयमा?
प्रेमपिण्डको सबभन्दा रमाइलो कुरो चाहिँ पहिलो दिनकै सुटिङमा भएको थियो। म सँगसँगै अर्को दुई तिनवटा फिल्म पनि गरिरहेको थिएँ। अनि त्यो चलचित्रको निर्देशक आदरणीय यादव खरेलज्यू, उहाँले मेरो बेलुका 8 बजीको सिफ्ट राख्नु भएको थियो। शीतल निवासमै हो कि कहाँ हो। अनि म सुटिङ गर्न गएँ। पहिला हामी सबै कुरा फाइनलाइज भइसकेपछि अनि गएर मलाई यसो हेर्नुभयो, सर कपाल काटेर आऊ भनेको होइन भन्नुभयो। सर मैले काटेर आएको छु नि त भने, अलिअलि काटेर गएको थिएँ। अब भएन, यो नकुलको हेयरस्टाइल यो हुँदैन त्यो बेलाको, फेरि गएर काटेर आऊ, फेरि गएर काटेर आएँ। अब मलाई प्रेसर के थियो भने अर्को फिल्मको कन्टिन्युटी थियो कपालको, अनि एकैचोटि झ्याप्पै म छोटो बनाउन सक्थिनँ, फेरि काटेर आएँ अलिकति हाफ इन्च जति फेरि काटेर आएँ, फेरि हेर्नुभयो भएन।
कपाललाई।
अनि तेस्रोचोटि एकै दिन तिनचोटि कपाल काटेँ मैले। तेस्रोचोटि चाहिँ नि उहाँ आफै जानुभयो मसँग, सलुनमा जानुभयो, ल तिमी चुप्प लाएर यहाँ घोप्टिएर बस, तिम्रो कपाल कस्तो बनाउनुपर्छ म काट्न लाउँछु। काटेर निस्केपछि यतापट्टिको कन्टिन्युटीकामा बसेका सिनेमाका प्रोड्युसरहरूले मलाई अर्को फिल्ममा लिनु भएन, त्यति रिसाउनु भयो। त्यो फिल्म त कम्प्लिट गर्नै पर्ने बाध्यता थियो उहाँहरूसँग, तर तैँले हामीलाई यसरी धोका दिइस् भनेर उहाँहरूले अर्को फिल्ममा मलाई लिनु भएन।
कपालले गर्दा। हुन्छ नि आफूलाई अब त्यो समयमा तपाईँ त्यति चर्चित हुनुहुन्थ्यो, हिट हुनुहुन्थ्यो, राम्रो राम्रो फिल्म खेल्नु भएको थियो होइन। अब हुन्छ नि आफूलाई त्यतिखेर लाग्ने निर्देशक, कडा निर्देशक चाहिँ को लाग्थ्यो त्यो टाइममा क्या? निर्देशक हुन्छ नि, यो निर्देशकले चाहिँ नि
त्यो बेलाको कडा निर्देशक प्रकाश थापा सर, अनि अर्को एकजना
प्रकाश थापा आफैले काम गरेको बताउनुहोस् है।
हो, सबै उहाँसँग पनि गरेको थिएँ मैले। अनि प्रकाश थापा सरको अगाडि उभिन धेरै कलाकारहरूलाई एकदम डर लाग्थ्यो। अनि मैले महामाया भन्ने चलचित्रमा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। अनि पहिलो दिन सुटिङ गर्न गएँ, उहाँको बारेमा धेरै सुनेको, एकदमै बाघ निर्देशक भनेर उहाँको नाउँै त्यो थियो।
बाघ निर्देशक, नामै बाघ निर्देशक हो नि।
अलिकति पनि तलमाथि हुनु बित्तिकै झम्टिन आउनुहुन्थ्यो, किनभने उहाँ आफै पनि एउटा कुशल अभिनेता। अर्को के छ भने यो भारतबाट सिकेर आउने मान्छेहरू, त्यो भारतमा त्यो ट्रेन्ड छ, उस सिनियरले जुनियरलाई एकदमै हेप्ने, हेप्ने भन्दा पनि मतलब अनुशासनमा राख्न खोज्ने, अनि त्यो भन्ने तरिका चाहिँ अलिकति कडा कडा।
अनुशासन, कडा कडा शब्दै कडा
किनभने मैले थुप्रै मान्छेहरूसँग काम गरेँ, बसन्तजङ रायमाझी उहाँ पनि भारतबाट सिकेर आउनुभएको थियो।
हो।
अनि म पहिलोचोटि मैले उहाँको अगाडि टेक दिँदाखेरि उहाँले आफैले भन्नुभएको कुरा, धेरै कम कलाकार छन् जसले मेरो निर्देशनमा काम गर्दा फर्स्ट टेक ओके गर्ने, त्यो मध्ये तँ एउटा होस् भनेर मलाई स्याबासी पनि दिनुभएको थियो।
अनि आफू त्यो टाइममा हुन्छ नि प्रतिद्वन्द्वी नायक हुन्छ नि, आफूलाई को जस्तो लाग्थ्यो क्या?
वास्तवमा मेरो प्रतिद्वन्द्व म आफैसँग थियो, किनभने मैले गर्ने एक्टिङको प्याटर्न मलाई राम्रोसँग थाहा थियो, म के गर्न सक्छु के गर्न सक्दिनँ। अरूहरूले गर्नुभएको अब सिधै भन्नुपर्दा त्यतिखेरको चर्चित नायक भनेको सरोज खनाल र राजेश हमाल हो। किनभने हमालजीले जुन क्यारेक्टरहरू गर्नुहुन्थ्यो त्यो म त्यसमा फिट हुन्न भन्ने मलाई राम्रोसँग थाहा थियो। त्यस कारण मेरो लागि जसले स्टोरी लेख्नुहुन्थ्यो त्यो स्टोरी नै मेरो लागि प्रतिस्पर्धाको पात्र हुन्थ्यो। मैले कहिले पनि मेरो सँगै काम गर्ने सहकलाकारहरूलाई प्रतिस्पर्धीको रूपमा कहिले पनि हेरिनँ।
हुन्छ नि, अब आफूलाई त्यो टाइममा जुन बेला नायकको रूपमा ए डाँडाकाँडामा गीत गाएर हिँड्ने जमाना थियो, त्यो टाइम थियो। त्यो टाइममा हुँदाखेरि यो नायिकासित चाहिँ मेरो एकदम केमिस्ट्री जमेको छ है, दर्शकले पनि रुचाउँछन् है भन्ने हुन्छ नि, आफूलाई तपाईँको नजरमा को थियो?
अनि त्यतिखेरको नायिकामा यो मात्रै भनेर मैले भन्नै मिल्दैन, मैले जतिसँग काम गरेँ।
अनि जोडी जम्ने के, जोडी जम्ने?
जोडी भन्दा पनि केमिस्ट्री मिल्ने जोडी त दर्शकले हेरेपछि मन पराउने कुरा भयो। आफूलाई पनि काम गर्न सजिलो, मलाई काम गर्न सजिलो र एकदमै च्यालेन्जिङ लाग्ने चाहिँ गौरी मल्ल।
गौरी मल्ल।
गौरी मल्ल उहाँ आफै एकदमै सशक्त अभिनय गर्न सक्ने कलाकार। अनि सजिलोको हकमा करिश्मा मानन्धर, उहाँसँग पनि मैले थुप्रै सिनेमा काम गरेँ। अनि कृष्टीजी एकदम चुलबुले, एकदम रमाइलो हुन्थ्यो उहाँसँग काम गर्दाखेरि। धेरै घटनाहरू छन्, त्यो जुन कुरा कतिवटा कुरा त हामीले यो सेयर पनि गर्नु मिल्दैन।
गर्न मिल्ने केही रमाइलो घटनाहरू सुनाउनु न, गर्न मिल्ने हुन्छ नि, रमाइलो फिल हुने खालको हुन्छ नि त्यो टाइमको। हाम्रो यो धेरै दर्शकहरू हुनुहुन्छ त्यो टाइमको हेर्ने होइन, ओहो सरोज खनाल र क्रिस्टिना यस्तो, सरोज खनाल र करिश्मा मानन्धर यस्तो भनेर हुन्छ नि। त्यतिखेर गीतहरू धेरै छन्, युट्युबमा छ्यापछ्याप्ती छन्, सम्झिँदाखेरि कुनै सम्झिने पल छ रमाइलो पल?
थुप्रै छन्, थुप्रै छन् होइन। अब सबभन्दा रमाइलो चाहिँ नि मलाई लागेको अरुणिमा भन्ने सिनेमाको,
हो।
अरुणिमा म तिमीलाई माया गर्छु हो भन्ने गानाको सुटिङको कुरा गर्न चाहन्छु म। सिनेमा पुरै सुटिङ भइसकेको थियो। सिनेमा ठ्याक्कै सकिने सकिने बेला मलाई टाइफाइड भयो। हेर्नुहोस्, म पुरा हस्पिटलाइजै भएँ। त्यसपछि घर आएँ, कति दिनसम्म त्यो टाइफाइडमा मुख बार्न पर्ने, केही खान नहुने, म एकदमै विक भएँ। अनि एट the same time त्यसको नायिका करिश्मा मानन्धरजी उहाँ घर बसेर मस्त खाना भयो। म वेट लस गरेर विक भएर एकदमै त्यतिखेर पातलै थिएँ म, झनै पातलो भइसकेको थिएँ।
पातलो हुनुभयो।
करिश्माजी चाहिँ वेट गेन गरिराख्नु भएको थियो होइन।
Free time.
अनि एक महिना जति पछि म उभिन सक्ने भएपछि ल त्यो गानाको सुटिङ गरौँ भनेर हामी यो के अरे चिडियाघर, चिडियाखाना त्यहाँ चाहिँ नि सुटिङ गर्न गयौँ। अनि मैले कमल राई डान्स डाइरेक्टर हुनुहुन्थ्यो, अनि उहाँलाई मैले पहिल्यै भनेको थिएँ, कमलजी हेर्नुहोस् म बिहानदेखि बेलुकासम्म स्याउ मात्रै खाएर एक्टिङ गर्थेँ कि त्यतिखेर अरू खानेकुरा सुटिङको चिल हो।
अरू मिलेन, जन्डिस भएर।
अनि यो स्याउको भरमा उभिया छु, यो हिरोइन बोक्ने सोक्ने पहिला हामीले जति गऱ्यौँ त्यो काम चाहिँ यसमा नगराउनुहोस् प्लिज भनेको। उहाँ चाहिँ घुमी घुमी सायद करिश्माले पनि भन्दै होला यसलाई दुःख दिनुपर्छ, यसलाई मलाई बोक बना।
त्यही सर्ट।
त्यस्तो त्यस्तो घटनाहरू हुन्थ्यो। अनि गौरीजीसँग चाहिँ नि अब गानाहरूमा भन्दा पनि हामीहरू सुटिङ गर्न जान्थ्यौँ। अनि त्यो ब्रेकको बेलामा त्यो सानो बेन्च पायो यता पायो हामी सँगै त्यहीँ सुत्दिन्थ्यौँ कि। अनि सबै अडियन्सले हेर्न आउने, त्यो सुटिङ हेर्न आउने दर्शकले यिनीहरू साँच्चीकै बुढाबुढी हो क्या हो भनेर कुरा गरेको मैले धेरैचोटि सुनेको छु।
अब कृष्टी मैनाली त्यो बेलाको एकदम चर्चित नायिका हुनुहुन्थ्यो, अब अहिले चाहिँ नि गुमनाम हुनुहुन्छ, अहिले दर्शकहरूलाई थाहा नै छैन, तर त्यतिखेरको दर्शकहरूले चाहिँ कृष्टी मैनाली कहाँ छ त भनेर खोजी गर्छन् होइन। उहाँसँग केही पल छ भने पनि बताइदिनुहोस् न रमाइलो।
क्रिस्टीजीकोसँग एउटा पल छ म भन्छु, तर त्यसलाई सेन्सरले अलिकति रोक्छ। त्यो सेन्सरले रोक्ने भएको हुनाले म त्यसलाई दर्शकहरूले बुझ्नुहोस् भन्ने तरिकाले हामी चोखो माया भन्ने सिनेमा सुटिङ गरिरहेको थियौँ। त्यो पनि गीतकै बेलामा हो। गीतको बेला गर्मी गर्मी बेला थियो। मैले जिन्स प्यान्ट लगाएको थिएँ कालो, अनि शरीरभरि पसिना। सुटिङ स्पोटमा पुग्दाखेरि त्यो गाडीमा चाहिँ नि त्यसको नृत्य निर्देशक आदरणीय बसन्त श्रेष्ठ अगाडि बस्नुभएको थियो, ड्राइभर पछाडि म र क्रिस्टीजी बसेका थियौँ। अनि हामीहरू जोकहरू खुब गर्थ्यौँ क्या त्यतिखेर। अहिले त्यो माहौल पाउँदिनँ म, मान्छेलाई फुर्सदै छैन, कट भन्न पाएको छैन, फेसबुक यताउता आफैमा रमाउनुहुन्छ।
अहिले मोबाइलले बिगारिसक्यो पुरै।
अब त्यतिखेर हामीसँग यो थिएन, हामीहरू त्यो जोक भन्ने अनेक रमाइलो गर्ने गर्थ्यौँ।
थिएन, गफै हुन्थ्यो।
मैले एउटा जोक भनेँ अलिकति अलि हल्का नन भेज, क्रिस्टीजी यस्तरी हाँस्नुभयो र मलाई एउटा मेरो शरीरको एउटा अङ्गमा उहाँले चिमट्नुभयो। अलिकति त्यतिखेर दुख्यो मलाई होइन, दुख्यो। दिनभरि सुटिङ गऱ्यौँ, बेलुका अब पसिना असिना पसिना भएको शरीर घरमा आएर सावर लिनलाई पानी स्वारेर खोज्दा पानी परेपछि यसरी मलाई पोल्यो त्यो ठाउँमा। अनि मैले उहाँलाई त्यो त्यतिखेर यति सरापेँ, अनि भोलिपल्ट गएर भने पनि तपाईँले कुन ठाउँमा चिमटेर मलाई बर्बाद गर्नुभयो भनेर। त्यो ठाउँ चाहिँ नि मैले अहिले भन्न मिल्दैन, दर्शकले आफूले बुझ्नुहोस्।
अब तपाईँ अभिनीत फिल्ममा गीत सङ्गीतहरू पनि राम्रो हुने गर्थे होइन?
हो,
यो गीत चाहिँ मलाई एकदमै मन मेरो चाहिँ नि सुहाउँछ, मलाई गाउँदाखेरि भनौँ न म्याच गर्छ, यो गीत चाहिँ मिठो लाग्छ, गुनगुनाउनु मन लाग्छ भन्ने कुनै त्यस्तो गीत छ?
एकदम धेरै छन्, धेरै छन्। म लक्की, म आफूलाई त्यो मामलामा एकदमै लक्की मान्छु। त्यति बेला बनेका धेरै हिट गीतहरू मेरो भागमा परेका थिए।
हो
अब त्यो टेलिभिजनमा एउटा प्रोग्राम आउँथ्यो, त्यो टप 1 देखि 10वटा गीत गरिन्थ्यो।
हो हो
मेरो गीत, मैले अभिनय गरेका चलचित्रका गीतहरू नम्बर 1 पोजिसनमा महिनौँ महिनौँ दिनसम्म बस्थ्यो।
पर्थ्यो।
र मलाई एकदमै मेरो मन छोएको, मैले साह्रै दुःख पाएर सुटिङ गरेको गीत चाहिँ नि मैले गीत छोडी आएँ तिम्रो परेलीमा, उनको परेलीमा भन्ने प्रकाश श्रेष्ठले गाउनुभएको, किरण खरेलले लेख्नु भएको, शम्भुजित बास्कोटाले सङ्गीत गर्नुभएको त्यो गीत आजको मितिसम्म पनि मलाई सुन्दाखेरि मेरो बुझबम हुन्छ।
यो सारङ्गी फिल्मको होइन? हो
त्यो सुरुमा सुटिङ गर्दाखेरि त कति भयो होला त्यो तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। र अहिले पनि मलाई आफूले अभिनय गरेको गीत 5वटा छान्नुहोस् भन्नुभयो भने नम्बर 1मा त्यही नै पर्छ। अनि मलाई साह्रै मन परेको त्यो चाहिँ नि अलिकति डान्स नम्बर, प्रेमपिण्डको के भनौँ म कसो गरी परेँ मोहिनीको माया जालैमा।
हो, यो गीतहरू मनपर्छ तपाईँलाई। अब तपाईँलाई एउटा प्रश्न गर्छु म, के अरे जस्तै अब अहिलेदेखि त्यतिखेरसम्मको हुन्छ नि नायिकाहरू हुन्छ नि, नायिकामा यो नायिकासँग चाहिँ मलाई अभिनय गर्न मन थियो, मैले पाइनँ भन्ने हुन्छ नि, कुनै त्यस्तो लोभ भएको छ? अहिले पनि हुनसक्छ, नयाँदेखि पुरानोसम्म।
होइन, त्यतिखेरको नायिका प्रायसँग मैले गरेँ। मैले अर्को एउटा कुरा पनि छ मेरो नायिकाको केसमा, करिश्माजी मभन्दा सिनियर, गौरीजी मभन्दा सिनियर, कृष्टिजी पनि मभन्दा सिनियर यो लाइनमा आउनुभएको। त्यसपछि आउनुभएको प्राय नायिकाहरूको फर्स्ट फिल्म मसँग छ।
ओहो।
विपना थापाको फर्स्ट फिल्म, जलसाको फर्स्ट फिल्म, अनि त्यसपछि आउनुभयो उहाँ पछि एउटा मात्रै फिल्म खेलेर जानुभयो उहाँको
सानानी सानानी
सानानी मेघा पोखरेल, उहाँहरू प्रायसँग चाहिँ नि पहिलोचोटि अभिनय गर्ने मौका मैले नै पाएको थिएँ।
हो।
पछि म गइसकेपछि पछि आउनुभयो उहाँ, तर मैले उहाँको चलचित्रहरू थुप्रै हेरेँ र यो चाहना चाहिँ नि हामी दुवैलाई त्यत्तिकै छ र आजसम्म पनि जुरेको छैन त्यो मौका।
को हो सर त्यो?
निरुता सिंह, तपाईँले निरुता सिंहलाई सोध्नु भए पनि हुन्छ यो कुरा। उहाँले मलाई हरेकचोटि भेट्दाखेरि र मिडियामा पनि भन्ने गर्नुभएको छ, मलाई सरोज खनालसँग एक्टिङ गर्ने साह्रै रहर थियो जुन पुरा हुन सकेन, र मलाई पनि निरुताजीसँग एक्टिङ गर्ने त्यत्तिकै रहर थियो।
तपाईँ जाने र उहाँ आउने एकचोटि भयो है।
एक हो,
अन्तिममा छौँ सरोज सर, हामी केही आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो। यत्रो बेर यत्रिका वर्षसम्म मैले गरेका चलचित्रहरू, मैले गरेका अभिनयहरूलाई यहाँहरूले मन पराइदिइराख्नु भएको छ। अझै तपाईँहरूको आशीर्वाद पाइराखेँ भनेदेखि अझै राम्रो राम्रो चरित्रहरूमा अभिनय गर्ने रहर छ र गर्छु पनि। त्यो माया अझै पाइराखौँ र तपाईँहरूलाई निराश गर्ने काम चाहिँ मबाट हुँदैन। कुनै पनि क्यारेक्टर गर्दाखेरि यसले के गरे होला भन्ने खालको भुल चाहिँ म गर्न कोसिस गर्दिनँ। यो मायालाई म जीवित रहन्जेलसम्म, मरिसकेपछि त कसले केही देख्दैन, हेर्नुहोस्, सम्झिनु त हुन्छ होला, म जीवित रहन्जेलसम्म यथावत राखिदिनुहोस्, यस क्षेत्रमा म लागुन्जेलसम्म। किनभने तपाईँहरू दर्शक हुनु भएन भने हामी हुनुको कुनै अर्थै छैन। हामीले गरेको चलचित्र, हामीले गरेको अभिनय कसलाई देखाउने? त्यसकारण आजसम्म जति पनि माया गरिदिनु भएको छ त्यसलाई यथावत राखेर मलाई आशीर्वाद, माया, स्याबासी, गाली पनि, किनभने मानिस हौँ, केही गल्ती हुन्छ बेला बखतमा, गलत गरेको बेलामा गलत गरिस् तैँले भनेर भन्नुहोस्। Thank you,
हस् सर, यति समयको लागि धन्यवाद।
thank you.
भयो सर।